स्कुल अफ प्रेयर हुन्छ भन्नुभयो। अनि स्कुल अफ प्रेयर हुन्छ, तर स्कुल अफ प्रेयर नै निकै वर्षसम्म जान्छ, निकै वर्षसम्म जान्छ स्कुल अफ प्रेयर नै। अनि जब स्कुल अफ प्रेयर तिमीले सक्छौ नि, जीवनमा तिमीले प्रार्थना गरिसक्छौ, तर तिमी प्रार्थनामा नअल्झिनु भन्नुभयो। प्रार्थनामा नअल्झिनु ल भन्नुभयो। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु प्रार्थनामा नअल्झिनु हो भने मैले के गर्नु त उसो भए? अनि परमेश्वरले मलाई भन्नुभयो, प्रार्थनाबाट अलिक माथिल्लो स्तरमा अन्तर्विन्ती हुन्छ भन्नुभयो, अन्तर्विन्ती हुन्छ भन्नुभयो। अनि त्यसलाई चाहिँ एउटा नाम मैले दिएँ, कलेज अफ इन्टरसेसन भनेर नाम दिएँ। त्यो अलिकति माथिल्लो स्तरको, इन्टरसेसन चाहिँ प्रार्थनाभन्दा अन्तर्विन्ती चाहिँ अलिक माथिल्लो स्तरको हो। अनि त्यसपछि चाहिँ इन्टरसेसन भइसकेपछि चाहिँ के हुन्छ त भनेर मैले परमेश्वरलाई सोद्धा परमेश्वरले भन्नुभयो, जसरी स्कुल पढिसकेपछि स्कुल जिन्दगीभरि पढिरहँदैनौ, कलेज लेभलमा जानुपर्छ। कलेज लेभल सिद्ध्याएपछि कलेज लेभलमा बसिरहनु हुँदैन, डिग्री थापेपछि तिमी युनिभर्सिटी लेभलमा जानुपर्छ। त त्यस्तै गरिकन आत्माको दुनियाँमा पनि तिनवटा लेभल छ। सबले यसो गर्दै भन्नुहोस् त, आत्माको दुनियाँमा पनि तिनवटा लेभल छ। Number 1, school of prayer. Number 2, college of intercession. Number 3, university of spiritual warfare. यो तिनवटा डिग्री रहेछ। भनेपछि स्पिरिचुअल वारफेयर मा पुग्नको लागि इन्टरसेसन हुनुपर्ने रहेछ। तर इन्टरसेसन हुनुभन्दा अगाडि चाहिँ साधारण खालको प्रार्थना हुनुपर्ने रहेछ। प्रभुलाई धन्यवाद। किनभने शैतान चाहिँ नि, शैतान डेभिल, डियाबलस भन्छ, त्यसलाई ड्रागन पनि भन्छ, त्यसलाई अपोलियन पनि भन्छ, अबडोन पनि भन्छ। यो थुप्रै ग्रिक भाषाको शब्दहरू हो। आज म ल्याउँदैन त्यो कुराहरू। शैतानसँग लड्नु नि मान्छेले सक्दैन, किनभने त्यो निकै पुरानो, हामी भर्खर जन्मेको। शैतान त निकै पुरानो सृष्टि हो। इभन मान्छेभन्दा पनि पहिला त स्वर्गदूतलाई नै परमेश्वरले बनाएको। अनि लुसिफर चाहिँ स्वर्गदूत हो, तर अहिले फलन एन्जल भएको छ, पतित स्वर्गदूत भएको छ, झरेको स्वर्गदूत भएको छ। अनि हाम्रो लडाइँ त्योसित हो फेरि। त्यसले गर्दा शैतानसित लड्ने हो भने तपाईँ र मलाई सहयोग चाहिन्छ। सबले यसो गर्दै भन्नुहोस् त, तपाईँ छेउको साथीलाई छ्याप्पै पार्नुहुन्छ, तिमी र मलाई शैतानको विरुद्धमा लड्नको लागि सहयोग चाहिन्छ। त्यो सहयोग भनेको पवित्र आत्मा परमेश्वरले मात्रै दिनुहुन्छ। वास्तवमा प्रार्थना चाहिँ कुनै रीतिरिवाज होइन, प्रार्थना चाहिँ कुनै काम पनि होइन, प्रार्थना चाहिँ कुनै बोझ पनि होइन, प्रार्थना चाहिँ कुनै प्रकारको गर्नुपर्ने झमेला होइन। प्रार्थना त कन्भर्सेसन हो। त्यसको लागि चाहिँ प्रार्थना चाहिँ गफ हो। मैले चाहिँ अनुभव गरेको छु, म चाहिँ मेरो परमेश्वरसँग गफ गर्छु, किनभनेदेखि थुप्रै कुरा सोध्नु छ, मैले थुप्रै कुरा सोध्नु छ परमेश्वरलाई, किनभने पृथ्वीमा परमेश्वरले मलाई पठाइहाल्नु भयो। अनि यो पृथ्वीमा मैले एउटा सुन्दर जीवन बिताउनु पर्छ, सुन्दर जीवन बिताउनु पर्छ। अनि मैले परमेश्वरसँग गफ गरेँ। जसरी मोसाले परमेश्वरसँग गफ गरे, त्यसरी नै ध्रुव शिष्यले पनि पृथ्वीमा परमेश्वरसित गफ गर्छ। यसरी नै ओहायोको कोलम्बसमा भएका 50 एबभ स्टुडेन्ट्सहरूले परमेश्वरसित गफ गर्छ। ग्रिक भाषामा आवाजको नाम छ, शब्दको नाम छ, त्यो चाहिँ रेमा आवाज भन्छ। तपाईँको हातमा भएको बाइबल नि 66वटा पुस्तकहरूको सङ्गालो हो, त्यो चाहिँ लोगोस हो ग्रिक भाषामा। तर त्यो ग्रिक भाषाको परमेश्वरको वचन चाहिँ फुत्तै उभ्रेर आएको जस्तो लाग्यो भने त्यो चाहिँ रेमा हो। त्यो तपाईँको निम्ति त्यो दिनको लागि हो, त्यो हप्ताको लागि हो, त्यो महिनाको लागि हो, त्यो रेमा भएर आउँछ। यसले गर्दा प्रार्थना प्रार्थना भनेर हुँदैन, प्रार्थनामा चाहिँ जिउँदोपन हुन्छ। सबले यसो गर्नुहोस् त, प्रार्थनामा के हुन्छ? जिउँदोपन हुन्छ। It's a conversation with God. अनि मोशाले परमेश्वरसित बातचित गर्यो। जसरी तपाईँ आफ्नो बाबासित गफ गर्नुहुन्छ, आफ्नो आमासित गफ गर्नुहुन्छ, जसरी परिवारसित, साथीसित गफ गर्नुहुन्छ, त्यसरी नै परमेश्वरसित गफ गर्नुलाई प्रार्थना भन्छ। शैतानसँग बात जसले गर्छ सिङ पलाउँछ है। सिङ पलाउँछ भनेको उसलाई रिस उठिबस्छ, झोक चलिबस्छ, घाँटी ठाडो हुन्छ, यसो गर गर्दिनँ, फलाना ठाउँ छ जाँदिनँ, यता आइज आउँदिनँ, तिमी को हो, my body my wish. अरे यो चाहिँ दुष्टसँग बेसी सम्बन्ध राख्यो भने मान्छे घमण्डी हुँदै जान्छ, तर परमेश्वरसँग सम्बन्ध राख्यो भने नम्र हुँदै जान्छ। हालेलुया। तपाईँ साउथ अमेरिकाको उतापट्टि हेटी भन्ने जाति छ, तिनीहरूले त माटोको रोटी खाएर मर्दैछ। धन्न तपाईँ चाहिँ राम्रो देशमा आएको, परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस् त। कुरालाई म यहाँनिर तपाईँहरूले कागजहरू हामी चाहिँ उता कागज चलाउँदा होसियारै चलाउँछौँ, हतपत किन्नु सक्दैन सानो कागज। तर यहाँ त भर्र पार्छ। म जब तपाईँले कागज भर्र पार्छ, मेरो पनि मन भर्र हुन्छ। किन हामी अलिकति होसियारले चलाउँछौँ उता, किनभने त्यो कागज किन्ने पैसा हामीसँग कम्ती छ उतातिर। त्यसले गर्दाखेरि होसियारले चलाउँछु म कागजहरू। बाइबलमा Book of Judges chapter 2 verse 10, अहिले नखोल्नुहोस्, त्यहाँ यसरी लेखेको छ, एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दैन थियो अरे, एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरको काम जान्दैन थियो अरे। सानो रुइनँ म त्यो पद पढ्दा, म साह्रै रुएँ। त्यस्तो पुस्ता आउनु हुँदैन, परमेश्वरलाई नचिन्ने पुस्ता आउनु हुँदैन, परमेश्वरको कामै नजान्ने पुस्ता आउनु हुँदैन। तर धन्न युएसए को कोलम्बसमा कमसेकम राइजिङ बाइबल स्कुल प्रभुको दासबाट सुरु भएर एउटा यस्तो पुस्ता आउँदैछ, संसार हल्लाउने पुस्ता आउँदैछ। यस्तो पुस्ता आउँदैछ, जुन पुस्ताले चाहिँ परमेश्वरको काम देखेको छ। यसै कारणले म खुसी छु, आजको बाइबल स्कुलसित म खुसी छु। तपाईँ त्यस्तो पुस्ता हो जुन पुस्तालाई परमेश्वरले खोजिराख्नु भएको छ।